दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन आज पनि तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन, कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई निकै नै थर्काइ राखेका थिए, तर अहिले पछिल्लो समय भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतको गुलामी भन्दै विपक्षी दलहरूले कमजोर नै पारिदिएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले योगको उत्पत्ति नेपालमै भएको हो, यति बेला भारतको अस्तित्व नै थिएन त्यति बेला भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएपछि भारतभरि नै तरङ्गित भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले योगको उत्पत्ति नेपालमै भएको बताएका छन् भने भारतले आफ्नो भूमिमा भएको दावी गरे तापनि त्यो समय उक्त देश नै अस्तित्वमा नरहेको उनको भनाइरहेको छ। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन् भने उनले भने योगको उत्पत्ति भारतमा भएको होइन, त्यो समय भारत भन्ने देश नै थिएन, त्यहाँ रजौटा थिए, ससाना राज्यहरू थिए, त्यसैले योगको उत्पत्ति नेपाल वा उत्तराखण्डमा भएको हो, त्यही भन्नु पर्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओलीले कडा टिप्पणीका साथ भनेका छन्। नेपालसँग कस्तुरी भए पनि त्यसको चर्चा गर्न नसकेको उनको भनाइरहेको छ भने यसको अन्तर्राष्ट्रियकरण गर्न नसक्दा पछि परेको नेपाल बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका विद्वानहरूले यसलाई अन्तर्राष्ट्रियकरण गर्न मञ्च नपाएको र यहाँका शासकले ध्यान नदिएका कारण भारतले संयुक्त राष्ट्र संघमा पुर्याएको समेत उनले बताएका छन् भने यो अभिव्यक्तिसँगै भारत समेत झस्किएको छ। यसैबीच उनले भने हामीले हाम्रा ऋषिमुनिलाई कहिले उद्धार गरेनौं, फलानु प्रोफेसर भन्यौं, हामीले हाम्रो कुरा राखेनौं, विश्वव्यापीकरण गर्न सकेनौं, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उत्तरायणको सबैभन्दा लामो दिनलाई अन्तर्राष्ट्रिय योग दिवस मनाउने प्रस्ताव भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले महर्षि पतञ्जलिको जन्म पनि यही भएर अभ्यास पनि यही भूमिमा भएको समेत बताएका छन्। यसैगरी योगका कलिमुनि मात्रै होइनन्, आयुर्वेदका महर्षि चरक जस्ता विद्वान यही नेपालमै जन्मेको भन्दै भारतलाई ठूलो झड्का दिएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले इतिहासमा गलत उल्लेख भएको बताउँदै प्रधानमन्त्री ओलीले वास्तविक इतिहास लेख्नुपर्नेमा जोड समेत दिएका छन्। उनले भने सत्य कुरा भन्न पनि हिचकिचाउने अवस्था रहेको छ, चेतनाले एउटा मान भन्छ, मुखले अर्को भन्ने गरेको पाइएको समेत बताइएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आज योग दिवसका दिन भारतलाई ठूलै झड्का दिएका छन्। दर्शक पनि यसैबीच आउनुहोस् अर्को राजनीतिक विषयसम्म सम्बन्धित जानकारी दिन चाहे। माओवादी केन्द्रको पार्टी छाडेर एमालेमा गएका 14 जना जनप्रतिनिधिलाई माओवादी केन्द्रले पार्टीबाट निष्कासन गरेको छ। पार्टी कार्यालय सचिव श्रीराम ढकालले पार्टीको आकस्मिक केन्द्रीय कमिटी बैठकले उनीहरूलाई निष्कासन गरेको बताएका छन् भने निष्कासन गरिएकामा पूर्व मन्त्री प्रभु शाहकी श्रीमती रौतहटको मैलानपुर नगरपालिकाका मेयर रिना कुमारी शाह समेत रहेको बताइएको छ। यस्तै रौतहटको कटरियाका प्रमुख श्रीराम कुशवाहा, रौतहट देवही गोनाही नगरपालिकाकी उपप्रमुख समेत रहेको माओवादी केन्द्रले जानकारी दिएको छ। दर्शकबिन यसैबीच माओवादी केन्द्र छाडेका 2 मेयर 5 उपप्रमुख सहित 14 जनप्रतिनिधि पदबाट निष्कासन भएको बताइएको छ। दर्शकबिन माओवादी केन्द्रले आकस्मिक बैठक बसालेर एमालेमा लागेका जनप्रतिनिधि र केन्द्रीय सदस्यहरूलाई निष्कासन गरेको हो। तापनि पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमन परराष्ट्र नहुँदासम्म 5 दलीय गठबन्धन बन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठूलो चुनौती दिएका छन्। दर्शकबिन नेकपा एमालेमा गएका 14 जना स्थानीय तहका जनप्रतिनिधिलाई कारबाही गर्ने नेकपा माओवादी केन्द्रले निर्णय गरेको छ। सोमबार बसेको माओवादी केन्द्रको बैठकले स्थानीय तहका 14 जना जनप्रतिनिधिलाई पदबाट हटाउने निर्णय गरेको माओवादी नेता गिरिराज मणि पोखरेलले बताएका छन्। माओवादी छाडेका जनप्रतिनिधिलाई कारबाही गर्न केन्द्र कमिटिको निर्णय चाहिने भएकोले आजको बैठकले निर्णय गरेको पोखरेलले बताएका छन्। यसअघि माओवादी केन्द्रीय कमिटी बैठकले कारबाही गर्ने अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको थियो। दाहालले कारबाही गरेको पत्र निर्वाचन आयोगलाई पठाएको थियो, तर निर्वाचन आयोगले केन्द्रीय कमिटिको निर्णय चाहिने जनाउँदै कारबाही प्रक्रिया अघि बढाएको थिएन भने जसले गर्दा कारबाहीमा परेका प्रतिनिधि जनप्रतिनिधिहरू यथावत रहेका थिए। त्यसैले हिजो बसेको बैठक माओवादी केन्द्रीय कमिटी बैठकले कारबाही गर्ने निर्णय गरेको उनले बताएका छन्। माओवादी छोडेर एमालेमा गएका जनप्रतिनिधिहरू 14 जना छन् भने जसमा रौतहटको मैलापुर लगायतका क्षेत्रबाट जनप्रतिनिधिहरू उठेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमन परराष्ट्र नहुँदासम्म पाँच दलीय गठबन्धन कायम रहने बताएका छन्। सोमबार भर्चुअल रूपमा बसेको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिगमन विरुद्ध एक भएको पाँच दलीय गठबन्धन कायम रहने ढुक्क हुन नेतालाई समेत आग्रह गरेका छन्। प्रतिगमन परराष्ट्र नहुँदासम्म पाँच दलीय गठबन्धन कायम हुन्छ। पुष्पकमल दाहालको भनाइलाई उद्धृत गर्दै केन्द्रीय सदस्य रामदेव आचार्यले जानकारी दिएका छन्। हाम्रो बीचमा उत्तम समझदारी र एकता कायम छ, यसमा कुनै पनि कन्फ्युज छैन, गठबन्धन कायम रहनेमा ढुक्क हुनुहोस् भन्दै उनले यस्तो जवाब दिएका छन्। गठबन्धनमा माओवादी केन्द्र सहित नेपाली काङ्ग्रेस, नेकपा एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चा रहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेमा प्रवेश गरेका पूर्व माओवादी पृष्ठभूमिका नेताहरू असन्तुष्ट रहेको चर्चा चलिरहेका बीच निवर्तमान मन्त्री मणि थापाले पुरानो पार्टीमा फर्कने बाटो नभएको बताएका छन्। बाटो भएको भए उनले लक्षित गर्दै फर्कने बताएका थिए भने नेकपा एमालेमा समावेश हुने निर्णयमा आफूहरू दृढ रहेको समेत उनले बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा एमाले स्थायी कमिटी सदस्य समेत रहेका थापाले पार्टी नेतृत्वमा केही कन्फ्युज रहे पनि आफूहरूमा नरहेको बताएका छन्। बालुवाटार कन्फ्युज छ भनेर फरक कुरा भयो, तर हामी कन्फ्युज छैनौँ, पुरानो पार्टीमा फर्किने बाटो नै छैन उनले बताएका छन्। नेकपा विभाजनको समस्यामा प्रधानमन्त्री केपी शर्मा ओलीसँग रहेका नेताहरू सर्वोच्च अदालतको नेकपा भङ्ग गरेर एमाले र माओवादी केन्द्र बिउताएपछि एमालेमै रहेका थिए भने एमालेको विवाद समाधान गर्न जेठ 2 गतेको अवस्थामा फर्किने चर्चा चलिरहेको समयमा पूर्व माओवादी मन्त्री पक्षमा रहेका नेताहरू रणभुलमा रहेको टिप्पणी भइरहेको छ। पूर्व मन्त्री थापाले भने आफूहरू कुनै पनि कन्फ्युजन नरहेको बताएका छन् भने रामबहादुर थापा, बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह लगायतका नेता माओवादी छोडेर एमालेमा लागेका हुन्। दर्शकबिन, सर्वोच्च अदालतलाई प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिको कार्यालयले उस्तै जवाब दिएका छन्। यसैबीच राष्ट्रपति कार्यालय र प्रधानमन्त्री केपी शर्मा ओलीले आज सर्वोच्च अदालतलाई प्रतिनिधि सभा विघटन सम्बन्धी लिखित जवाफ पेश गरेका छन् भने सारमा जवाफ उस्तै लेखेको देखिएको छ, जसमा प्रधानमन्त्री नियुक्तको अधिकार राष्ट्रपति बाहेक कसैलाई नदिएको जिकिर गरिएको छ भने प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतलाई लिखित जवाफ पठाउँदा पाँचौं बुँदामा स्पष्टसँग अदालतले प्रधानमन्त्री नियुक्त गर्न सक्दैन भनेका छन् भने जवाफमा भनिएको छ, अदालत आफैले व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न सक्दैन। संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई नदिएको जिकिर गरिएको छ। आज नै राष्ट्रपति कार्यालयले पनि सर्वोच्च अदालतलाई लिखित जवाब पेश गर्दै राष्ट्रपतिबाट संविधान बमोजिम सम्पादन भएको कारबाही र निर्णय अदालतबाट बदर हुन नसक्ने जिकिर गरेको छ भने सर्वोच्च अदालतबाट राष्ट्रपति कार्यालयलाई अमुक व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्नु भनी परमादेश जारी हुन नसक्ने समेत जिकिर गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने भन्दै यस्तो खालको जवाब आजै पठाएका हुन्। कसैको सिफारिस बिना राष्ट्रपति स्वयंबाट संविधान बमोजिम सम्पदा भएको कारबाही र निर्णय अदालतबाट बदर हुन सक्दैन र अमुक व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्नु भनी परमादेश जारी हुन सक्दैन जवाफमा भनिएको छ। यस्तो माग गर्नु आफैमा संविधान विपरीतको विषय हो भन्ने स्पष्ट रहेको छ भने जवाफमा धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्तिका लागि दुईजना दावीकर्ताले पेश गरेको दावीमा विश्वासको मत प्राप्त गर्न सक्ने आधार रहे वा नरहेको विषयमा एक एक गरी निर्णय गर्ने अधिकार र कर्तव्य राष्ट्रपतिको भएको जिकिर गरिएको छ। जवाफमा भनिएको छ, यो विषय न्यायिक पुनरावलोकनको विषय पनि होइन। राष्ट्रपति कार्यालयले रिट निवेदन बदरभागी हुँदा खारेजी गर्न माग गरेको छ। प्रधानमन्त्री ओलीले दिएको जवाफमा भनिएको छ, धारा 76 को उपधारा 5 बमोजिम नियुक्त भएको कुनै पनि व्यक्तिले प्रतिनिधि सभामा विश्वासको मत पाउने अवस्था थियो वा थिएन भनी परीक्षण प्रतिनिधि सभा वा अदालतमा हुने कुनै परिकल्पना नगरिएको बताइएको छ भने विपक्षी गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको इसारामा चलेको आरोप लगाइरहँदा आज सर्वोच्च अदालतलाई दुवैबाट उस्तै आशयको जवाफ पुगेको छ भने दुवै जवाफमा अदालतले प्रधानमन्त्री नियुक्ति गर्न नसक्ने, राष्ट्रपतिले मात्र गर्न सक्ने र राष्ट्रपतिलाई संविधान बमोजिम गरेको कार्यमा परमादेश जारी गर्न नसक्ने जिकिर गरिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिको कार्यालयले दिएको जवाफले यति बेला देशैभरि उथलपुथल भएको स्थिति छ।